www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। हामी यति बेला फिल्म तिमीसँगको वर्कसपमा छौँ, तर वर्कसप भन्दा पनि यतिखेर घाम ताप्ने काम भइरहेछ। हामीसँग तिमीसँगको सम्पूर्ण टिम हुनुहुन्छ। यहाँहरू सबैजनालाई मजाको टिभीमा स्वागत छ एकमुष्ट रूपमा।
नमस्कार सबैलाई, हाई हेलो नमस्ते।
सुरुमा अब क्याप्टेन अफ the सिपबाटै कुरा सुरु गरौँ होइन। फिल्मको डिरेक्टर, प्रड्युसर र कलाकार पनि शिशिर राणा।
हजुर हजुर,
तिमीसँग भनेको छ, को कोसँग हो यो? धेरैजना देखिरहेछ।
यहाँ को कोसँग भन्ने नै त्यही हो कन्फ्युजन, लास्टमा मात्रै थाहा हुन्छ तिमीसँग को हो होइन। मेरो दुईवटा नायक नायिका उहाँ हाम्रो, अनि उहाँ अर्को नायिका, अर्को नायक, अनि म त यी सबका बाउको रोल गरिरहेको छु। अब कोहीको ससुरा कोहीको बाउ।
तपाईँ पनि आफूले नायक भन्दै भइहाल्यो नि, उहाँलाई पनि म नायक भन्नुभयो, उहाँलाई पनि नायिका भन्नुभयो,
होइन, म नायक होइन, म एउटा झ्याउरे बुढो भरियाको रोल गरिरहेको छु। म चाहिँ बाउ हो, कसैको पनि हुनसक्छु। त्यही अब त्यही सस्पेन्स त्यही छ चलचित्रमा। तर तिमीसँगमा चाहिँ अब नाजिर भाइसँग साम्राज्ञी महारानी उहाँ हो कि अथवा उहाँ हो भन्ने चाहिँ त्यो चाहिँ फिल्म कन्फ्युजन छ, फिल्म हेरेपछि थाहा हुन्छ।
कन्फ्युजन छ। यसको लागि फिल्म हेर्नै पर्ने भयो है।
बनाएकै हेर्नको लागि होइन, हामीले फिल्म किन बनाउँछौँ हेर्नको लागि होइन।
हेर्नलाई त हो नि।
कसैले हेर्दैन भने त मेरो माला जस्तो हुन्छ नि।
होइन, माला जतिले हेर्नुभयो एकदमै राम्रो भन्नुभएको छ।
मन पराउनु भयो धेरै, हेर्ने जतिले मन पराउनु भयो, हेर्न धेरै दिनु भएन, पैसा डुब्यो।
एनिवेज, नाजिर हुसेन हुनुहुन्छ, पछिल्लो समयको एकदम के भन्छ अभिनयको खानी कलाकार होइन। सबैजना साम्राज्ञीलाई अभिनयको, नाजिरलाई अभिनयको खानी भन्दा किन उता फर्केको?
हँ?
फर्क्या होइन,
फर्क्यो होइन? छ्या।
मलाई हेरे।
ए
ठिकै छ। नाजिर, वर्कसप भनेको छ, वर्कसपमा चाहिँ के के भइरहेछ खासमा?
त्यही हामी स्क्रिप्ट रिडिङ गरिरहेछौँ, सिनहरू काम गरिरहेको छौँ। अहिले हाम्रो वर्कसप चाहिँ अलिक गोप्य तरिकाले भइरहेको छ होइन।
भने कुन तरिकाले?
हामी एक्टर एक्टर बसेर अनि त्यही सेयरिङ गरिरहेको छौँ कसरी जाने स्क्रिप्टमा के
आफै आफैमा भइरहेछ भनेपछि कसैले गाइड गरिरहनु भएको छैन?
हो। शिशिर दाई हुनुहुन्छ नि त हामीसँग।
साम्राज्ञी, यो फर्स्ट टाइम नाजिर अनि आकाशसँग स्क्रिन सेयर हुँदैछ होइन, पक्कै पनि एक्साइटेड हुनुहुन्छ होला होइन?
हजुर। अहिले हाम्रो बन्डिङ भइसकेछ। अब वर्कसप मात्रै होइन, रमाइलो पनि भइरहेछ, गफगाफ पनि भइरहेछ। अब यिनीहरूसँग फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको छु, सो आइदिनु होला हेर्नु।
सुटिङ पहिला राम्रोसँग सक्नु पऱ्यो, त्यसपछि आउँछौँ हामी हेर्न।
त्यही त, त्यही भने हो।
तपाईँको चाहिँ शुभ नामबाटै सुरु गरौँ होला।
मेरो सुरेश पोखरेल।
सुरेश पोखरेल, मैले तपाईँलाई एडमा एकदमै देखिरहेको हो
खेल्या हो धेरै।
है। तपाईँको अनि पाइलटको भूमिका छ भन्नुभयो होइन फिल्ममा, तपाईँ आफैले चलाउने हो?
हजुर हजुर, म आफूले चलाउने बस।
ए ल, बधाई छ। मैले त उड्ने हो भने त गाह्रो होला भनेर होइन।
यत्रो जिउलाई उडाउनु कसले सक्नु, बुढो हुने
ठिकै छ, तपाईँ आशा एकदमै राम्रो अभिनय गर्नुहुन्छ भनेर।
त्यो त हेरेपछि थाहा हुन्छ।
Thank you so much. हामीसँग आकाश श्रेष्ठ हुनुहुन्छ, एउटा फिल्म उहाँको रिलिज पनि भइसकेको छ, यो सेकेन्ड मुभी हो।
हजुर, एकदम एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ? एकदम सिरियस हुनुभयो नि तपाईँ फेरि।
सिरियस छैन, अब एकदमै रमाइलो लागिरहेको छ।
ऊ सिरियसै हुन्छ, प्राय प्राय सिरियसै हुन्छ ऊ। उसलाई खुलाउनको लागि नै हामीले यो सबै जे गरिरहेको
रोल नै सिरियस छ त्यही भएर।
त्यो चेनसम्म चाहिँ खोलिसकेको छ होइन?
छु मैले खास। उसले पायो भने सबै त्यो खोल्छ, तर
एकदम खुसी लागिरहेछ किनकि हामी एकदमै प्रोफेसनल मान्छेहरूसँग वा कलाकारहरूसँग काम गर्नु पाइरहेको छु मैले है। निकै नै धेरै कुरा सिक्न पाइरहेको छु मैले है। अब त्यही हो, टिमवर्क पनि राम्रो छ हाम्रो, त्यति नै हो।
आकाश जहाँ हट्टी नटी त्यहीँ। अनुपम, स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you so much, Utsu, darling.
आकाशको रिकमेन्डेसनमा हो यो फिल्म पनि।
आकाशले नै हो मलाई यो हचिनचिलाई चाहिँ लिन पर्छ दाइ, म नत्र सक्दिनँ एक्टिङ गर्न।
नै ऊ मेरो एकदमै फेभरेट भएको कारणले मैले उसलाई रिकमेन्ड गरेको हो, त्यही भएर अहिले पनि उसँग काम गर्ने मौका पाएको छु मैले।
हो र, thank you so
अनुपम
अनि जस्तो उनीहरूको फिल्ममा उनीहरूको जे थियो फर्स्ट फिल्ममा त्यो दर्शकहरूलाई पुगेन अरे, त्यो अझ उब्रेर
much.
रोमान्स अझै पुगेन।
अझ उब्रेर आउनु पर्यो भन्ने हिसाबले अनि हामीले पनि राखेका छौँ दुईजनाको।
त्यही भएर रोमान्स हेर्नलाई मुभी हेर्नै पर्ने हुन्छ एकचोटि।
अनुपम आकाश फेभरेट हो?
होला, हुन सक्ला। हो, जो पनि मेरो लागि फेभरेट हो, तिमी पनि हो।
Thank you so much. त्यही त मलाई भनिरहेको थियो, फेरि आकाश फेभरेट हुन आएछ कहाँबाट।
मेरो लागि जो पनि ह्यान्डसम केटाहरू जो पनि सबैजना।
म नि
तपाईँ त
म के गर्छु, मर्छु होला।
उहाँको फिगरदेखि नै म त आकर्षित छु एकदमै।
एकदम रमाइलो भइरहेछ। अब सम्राज्ञी, नाजिर हुसेन, शिशिर दाई, आकाशसँग खेल्दा अब I'm so feeling proud होइन।
4जना 5जनालाई ह्यान्डल गर्न सकिन्छ?
सक्छु नि, किन मेरो ज्यान देखेनौ तिमीले?
Thank you अनुपम, एकदमै राम्रो होला होइन, जहाँ अनुपम हुन्छ त्यहाँ मजा मस्ती हुन्छ।
हजुर,
होप अब त्यो युनिटमा चाहिँ त्यो निराशापन नहोला होइन?
हुँदैन हुँदैन, एकदमै म चाहिँ अब इन्टरटेनमेन्ट बेसिस,
अनि एउटा कुरा, ऊ एउटा रोल उसले गर्दैछ,
तर त्यो रोल चाहिँ अहिले नभन्नु होला।
म भन्दिनँ होइन। अनि प्लस ऊ चाहिँ हाम्रो डिजाइनर पनि हो। अनि हाम्रो सुटिङमा माथि पुनिलसम्म अनुपम हुन्छ ऊ।
भन्छ सबभन्दा राम्रो डिजाइन चाहिँ आकाशकै हुन्छ जस्तो लाग्यो मलाई।
मलाई त्यस्तै लागिरहेछ।
हुनसक्छ, हुनसक्छ।
नाइ, म चाहिँ सम्राज्ञीको लागि चाहिँ एकदमै दामी दामी लुगा बनाउँदैछु, तर मेरो हिरोलाई पनि अलि नयाँ लुक दिनु पर्ला।
नाजिर हिरो।
नाजीलाई पनि, नाजीलाई त अब के छोड्दै छोड्दिनँ म अब।
Okay, thank you Anupam.
Thank you.
यो अहिले जति मिठो कुरा भएको छ त्यति मिठो चाहिँ पर्दामा देखियोस्, हाम्रो कामना छ।
हजुर, हो एकदमै।
अब आकाश चाहिँ फर्स्ट टाइम साम्राज्ञीसँग स्क्रिन सेयर हुँदैछ होइन?
हजुर,
साम्राज्ञीसँग त थाहा छ नि तपाईँहरूलाई, साम्राज्ञीले अब पछिल्लो समयको एकदम भेटरान एक्टर हो साम्राज्ञी, नयाँ पुस्तामा चाहिँ होइन? भनेपछि कसरी के भन्ने कुरा त्यो खालको डर छ कि छैन मनमा?
डर त छैन, जस टिमवर्क राम्रो छ हाम्रो। अब अहिले हामी वर्कसप गरिरहेको छौँ, त्यसले गर्दा पनि हामी एकदमै क्लोज भइरहेछौँ, काम गर्न इजी भइरहेको छ अहिले चाहिँ मलाई।
नाजिरसँग चाहिँ कतिको डर लाग्यो?
नाजिर त एकदमै रमाइलो खालको मान्छे है, अब एकदमै रमाइलो लागिरहेको छ उसँग काम गर्न।
तर नाजिरको एउटा बानी थाहा छ कि छैन फेरि, हाँसी हाँसी उसले फसाउँछ नि, बाहिर चाहिँ रमाइलो गर्ने, स्क्रिनमा चाहिँ आफू
यो कुराको म एउटा भन्छु है, म यो रमाइलो गफ होइन, हजुरको मजाको गफ होइन त, मजाको गफ। वीर विक्रम भन्ने फिल्ममा नाजिर भाइ र मैले स्क्रिन सेयर गरेँ होइन। हामी सुटिङमा शिवालयमा सुटिङ गऱ्यौँ, यति राम्रो अभिनय गर्ने यो भाइले, यो भाइलाई हेर्दाखेरि म मर्दै कस्तो राम्रो होइन अभिनय त। अनि अगाडिको आर्टिस्टले राम्रो गर्यो भने त अर्को आर्टिस्टले पनि राम्रो गर्न आउँछ, मेरो नि खारियो राम्रो भयो। अनि डबिङको जब पालो आयो, अनि डबिङमा म जहिले म 2 दिन गएँ, 2 दिनमा मेरो सिद्धियो। मैले याहु मेरो 2 दिनमा डबिङ सकियो। नाजिर भाइको 9 दिन लाग्यो डबिङ है।
किन
त्यही त। अनि मैले सोचेँ ए डबिङमा त मैले खाएरै छु नि त, 2 दिनमा त मेरो सकियो, नाजिर भाइ त 9 दिन लाग्यो भनेर सोचेँ। मसँग फिल्म हेर्न हाम्रो फिल्मको क्यामराम्यान सुशील छेत्री, ऊ पनि गएको थियो प्रिमियरमा। अनि फिल्म सकेपछि उसले के सोध्यो भने एउटा प्रश्न, दाईहरू सबैले चाहिँ डबिङ गरेको, नाजिरको चाहिँ त्यहीँ अन the spot लिएको हो किन? होइन, उसले डबिङ गरेकै जस्तो लागेन, कस्तो पर्फेक्ट गराएछ उसले डबिङ पनि। अनि मैले बल्ल बुझेँ कि ए यो मान्छे त डेन्जर रहेछ। उहाँले अघि सरले भन्नुभयो नि नथाहा पाएर मार्नुहुन्छ। अनि 9 दिन लाग्यो, म चाहिँ 9 दिन लाग्यो उसले भनेर, म चाहिँ 2 दिनमै सकेँ, ऊ 9 दिन लाग्यो म खुसी होइन। 9 दिन किन लागेको रहेछ भने त ऊ त ठ्याक्क आधा घन्टा टाइम दिने, टक्क आफ्नो मजाले गर्ने, अनि स्वर त अब त्यो चिच्याउनुपर्छ, कराउनुपर्छ, स्वर जान्छ नि त। आज म सक्दिनँ अब बिदा पाउँ भन्ने जाने।
फाइन एक्टरको त एउटा गुण एउटा होला।
फाइन एक्टरको गुण के तपाईँले अघि त्यो भन्नुभयो त्यो, अब उसलाई सोध्नु के हो त्यो।
नाजिर चाहिँ मलाई सोध्न मन लागेको, जस्तो ए मेरो हजुर 2मा नाजिर पनि खेल्ने कुरा थियो, पछि के के प्राविधिक कारण के के पर्सनल कारणले नाजिर हुन सकेन होइन? तर मैले सुनेअनुसार चाहिँ साम्राज्ञीसँग चाहिँ स्क्रिन सेयर गर्नको लागि नाजिर एकदमै के भन्छ लालायित थियो अरे भन्ने सुनेको थिएँ होइन? फाइनल्ली अब स्क्रिन सेयर हुँदैछ होइन? कहाँसम्म मन त बाहिरै निक्लिरह होला होइन मुटु?
कहाँसम्म पुगेको छ चाहिँ म आफैलाई थाहा छैन। अफकोर्स म पोखरामा थिएँ होइन, मैले ड्रिम्स हेरेको हो पोखराको। म thank you त। पोखरामा हामी सुटिङमा थियौँ गाँठोको, अनि अभय र म गएर हामीले ड्रिम्स हेरेको थियौँ। अनि लाइक मलाई अति नै राम्रो लागेको थियो होइन, डेब्यू एक्ट्रेस भनेर भनिरहनु भएको थियो। अनि हामीले पोखरामै मुभी हेरेको हो। अनि मुभी हेर्दाखेरि चाहिँ मलाई अनेस्टली भन्दाखेरि चाहिँ अति नै राम्रो लागेको थियो उसको काम होइन। अनि एकपल्ट एकजना पत्रकार दाइले फ्याट्ट सोधिहाल्नुभयो, नयाँमा चाहिँ कोसँग काम गर्न मन छ भने चाहिँ अलरेडी दिमागमा त्यो राम्रो काम लागेर दिमागमा बसिरहेको थियो नि त, अनि साम्राज्ञी आइहाल्यो क्या। सो त्यसरी चाहिँ आएको हो होइन। सो फाइनली म काम गर्दैछु, एकदम धेरै ह्याप्पी छु। सो एउटा कुरा चाहिँ के हुन्छ भने एउटा एक्टरले राम्रो को एक्टर पाउनु भनेको चाहिँ भगवान् पाउनु जस्तो हो भनेर मान्यता छ। सो I blessed, मैले राम्रो साथीहरू पाएको छु पनि, सँगै काम गर्दैछौँ। होप सो राम्रो प्रडक्सन चाहिँ निकाल्ने तर्खरमा चाहिँ छौँ हामी होइन।
साम्राज्ञीलाई चाहिँ नाजिरसँग अथवा नाम सुनेको थियो कि थिएन, उसको फिल्म हेरेको थियो कि थिएन, काम गर्न मन थियो कि थिएन?
मैले उसको फिल्म हेरेको थिएँ अनि लाइक ए मेरो हजुरमै अब उसको मिलेन होइन, त त्यति बेला नै त्यो डर लागिसकेको थियो कि उसको हेरेर यस्तो राम्रो काम गर्छ होइन, अनि एक्टिङ हेरेर नै डर लागिसकेको थियो कि ला लाइक छ्या दाइ तपाईँहरू कस्तो नेगेटिभ कि।
एक्टिङ हेरेर।
अनि सुन्नु न, अनि त्यो चाहिँ एउटा इन्सिक्योर फिल भइरहेको थियो कि ला अब मेरो अलिकति भएन भने कस्तो नराम्रो देख्छु होला म, अनि उसले गर्दा चाहिँ अलिक नर्भस हुन्थ्यो कि। सो अहिले मिल्यो, अहिले एकदमै सजिलो भइरहेछ।
अब फिल्मको सुटिङ कहाँ कहाँ हुन्छ, कहिलेदेखि सुरु हुन्छ र रिलिज कहिले हुन्छ, छोटकरीमा भनिदिनु होला।
हाम्रो पुस 15 गतेबाट स्टार्ट छ। हामी
त्यो दिन पुस 15 गते के हो थाहा छ?
के हो?
मेरो जन्मदिन हो नि।
ल ह्याप्पी बर्थडे तपाईँलाई, अग्रिम happy birthday.
Thank you so much.
ल त्यो दिन तपाईँ आउनु, हामी केक काटेर स्टार्ट गर्छौँ।
तपाईँ अनि बाहिर हुनुहुन्छ होला लोकेसन, कि तपाईँहरू केक लिएर आउनुपर्छ?
होइन, हामी काठमाडौँबाट स्टार्ट गर्छौँ। हामी केक स्योर।
आकाश ल्याउने हो, साम्राज्ञीले के ल्याउने?
म त स्योर ल्याउँछु ल।
हजुरको लागि गिफ्टै ल्याइदिउँ न नि।
Thank you so much. Nazir
Of course gift पाउनुहुन्छ तपाईँले।
तपाईँ आउनु, तपाईँ आयो भने गिफ्ट सर हुन्छ।
म तन्दुरी लिएर आउँछु, तन्दुरी लिएर आउँछु, किनभने तन्दुरी पन्जाबी तन्दुरी फास्टफुड मेरो हो थाप्तलीको।
मैले तन्दुरी लिएर आउँछु।
म तपाईँलाई तन्दुरी लिएर आउँछु, पुच्छर नकाटिकन ल्याउँछु।
आयो भने त्यहीँ आउँला हामी। तपाईँ के भन्दै हुनुहुन्थ्यो?
अनि त्यो हाम्रो 15 गतेबाट स्टार्ट छ। हामी काठमाडौँबाट पोखरा त्यो दिन हाम्रो ट्राभलको सिन छ, बसभित्रको हाम्रो सबै कलाकारहरू हुन्छ त्यो। अनि हामी त्यो दिन गएर पोखरा बस्छौँ। पोखरामा बेलुका एउटा प्रोग्राम छ, हाम्रो फिल्मको प्रमोसन पनि छ त्यहाँ, त्यो एटेन्ड गर्छौँ। अनि 16 गते भने 31 डिसेम्बरमा चाहिँ हामी गोरेपानी पुग्छौँ। हामी गोरेपानीमा हुन्छौँ राति, त्यहाँ हामी न्यु इयर इभ हामी त्यहाँ मनाउँछौँ। अनि जनवरी 1मा चाहिँ हामी पुन हिलबाट 2017को फर्स्ट घामको किरण हामी पुन हिलबाट हेर्छौँ। त्यहाँबाट अनि हाम्रो स्टार्ट हुन्छ। अनि त्यसपछि हामी सुट गर्दै ओर्लिँदै ओर्लिँदै घान्द्रुक आएर अनि पोखरा आएर अनि पोखरापछि आएर काठमाडौँको बाँकी सेड्युल सक्छौँ। अनि हाम्रो जनकपुरमा पनि छ, जस्तो हाम्रो नाजिर भाइ र उहाँको गाना जनकपुरमा हामी खिच्दैछौँ। अनि त्यहाँ एन्ड हुन्छ। अब रिलिज त मैले अहिले नै सोचेको छैन, पहिला राम्रो फिल्म बनाऊँ होइन, अनि राम्रो डेट अब डिस्ट्रिब्युटरहरूसँग कुरा गरेर राम्रो डेटमा अब फिल्म पहिला कम्प्लिट हुनु पऱ्यो।
रिलिज कहिले सोच्नु भएको छ? यति राम्रो कलाकार लिनु भएको छ, पक्कै पनि तपाईँले राम्रो डेट पाउनुहुन्छ। यति भन्दै मजाको टिभी हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद र यो तिमीसँगको टिमलाई कामना, फिल्म सफलताको शुभकामना।
हस्, हजुरलाई पनि धन्यवाद। Thank you so much उत्सव।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।